क्वेसनले हामीले सोधेछ subtract, simplify the answer 8 by 18 minus 5 by 18। अब सब्ट्र्याक्सन गर्दाखेरि हामीले जब पनि बुझ्नुपर्छ कि डिनोमिनेटर एउटै छ भने तिमीहरूको आन्सरको डिनोमिनेटर पनि त्यति नै रहन्छ। भनेपछि 18 18 छ, त्यही कारण 18 नै रह्यो। त्यहाँदेखि चाहिँ न्युमिरेटरलाई घटाइदेऊ 8 माइनस 5, त्यहाँदेखि तिम्रो आन्सर कति हुन्छ 3 बाई 18। अब हामीले 3 बाई 18लाई अझै सिम्प्लिफाई गर्नु सक्छ, दुइटैलाई 3ले डिभाइड गर्नु सक्छ। त्यही कारण हामीले न्युमिरेटरलाई 3ले डिभाइड गरिदियौँ अनि डिनोमिनेटरलाई पनि 3ले डिभाइड गरिदियौँ। त्यसो गऱ्यो भने हाम्रोमा कति हुन्छ आन्सर 1 डिभाइडेड बाई 6। अब यसलाई हामीले बुझ्नुको लागि एक दुईवटा पिक्चर्सहरू चलाउँ। अब सोच कि तिमीहरूकोमा 18वटा बक्सा छ है, 18वटा बक्सा। मैले अब 18 किन लिएछु, किनभने तिमीले 8 बाई 18 हेऱ्यौ अरे र 5 बाई 18 हेऱ्यौ भने दुइटैको डिनोमिनेटर 18 छ। त्यही कारण चाहिँ मैले 18वटा बक्सा बनाउनु पर्यो। मेरो दुईवटा थर्का कोरिदियो भने 18वटा बक्सा हुन्छ। त्यहाँदेखि अब यसमा यो 18वटा बक्सामा 8 बाई 18 कति हो? 8 बाई 18 हो एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा। अब यहाँबाट हामीले कति घटाउँदैछ? यहाँबाट हामीले 5 बाई 18 चाहिँ घटाउँदैछ। भनेपछि यहाँबाट घटायो भने एउटा घट्यो, दुईवटा घट्यो, तिनवटा, चारवटा, पाँचवटा। हाम्रोमा कतिवटा रह्यो? 3, 3 आउट अफ 18। अब हामीले यही पिक्चरको थ्रुबाट बुझौँ कि 3 बाई 18 चाहिँ 1 बाई 6 चाहिँ कसरी हुन्छ। अब तिमीले यो तिन तिनवटा बक्साहरू जुन चाहिँ छ, तिम्रो 18वटा बक्सा छ, त्यसलाई मिलाएर तिन तिनवटा बक्सालाई एउटा ठुलो बक्सा बनायो भने तिम्रोमा कतिवटा बक्सा हुन्छ? एउटा त भइसकेको छ, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा। अनि यो छवटा बक्सामा तिमीले हेऱ्यौ भने तिम्रो आन्सर कतिवटा हो? 1। 1 out of how many boxes? छवटा। भनेपछि यो छवटा बक्स तिमीले सोच्यौ भने चाहिँ त्यसमा चाहिँ तिम्रो आन्सर चाहिँ एउटा हो। त्यही कारण चाहिँ तिम्रो आन्सर 1 बाई 6 पनि is equal to 3 by 18।